गैंडाकोटमा चाहिँ अहिले जुन गण्डकी प्रदेश महोत्सव भइरहेछ नि, त्यो जाने बाटो है यो। दिनभरि यस्तो धुलो हुन्छ, अहिले बेलुका चाहिँ पानी ल्याएर छरेको रहेछ। यो अहिले हेर्नु नि, यो कति वर्ष भइसक्यो। महोत्सव चाहिँ कहाँनिर भइरहेछ म तपाईँहरूलाई यो नारायणी पुल हो। यो पानीले गर्दा हेर्नु, माथि पानी छेर्दिएको छ, छरिदिएको छ। ल हेर्नु त, यस्तै हिलामा चाहिँ चिप्लिँदैन। गैंडाकोटमा चाहिँ यो प्रतिनिधि छ कि छैन मलाई अचम्म लाग्छ क्या। ल यहाँ छ। ल महोत्सव यहाँ भइरहेछ है। यो पारी नारायणी भयो भरतपुर। यो महोत्सव भइरहेछ क्या, यहाँ बाजागाजा जस्तो बजिरहेछ। यहाँनिर कलेज छ। ल हेर्नु, पढाइ चाहिँ कसरी भइरहेछ, डिस्टर्ब हुन्छ हुँदैन। यो गैंडाकोटको चाहिँ बाटोको अवस्था यस्तै छ। गैंडाकोट नगरपालिका जस्तै छ, नवलपुर जिल्लाको। तपाईँ बिहान आउनुहुन्छ भने धुलै धुलो हुन्छ। अहिले चाहिँ यहाँ पानी हालेको छ, बाटो हेर्नुहोस्। यो मैले गैंडाकोटको अवस्था। कति 4 बजी छ। नारायणी पुल हो, धुलो हेर्नुहोस् है, धुलो यता चाहिँ पुरा धुलो धुलो छ है। अनि गैंडाकोटतिर चाहिँ अहिले पानी हालेर हिलै हिलो छ। त्यहाँ मेला लागिरहेछ, घन घन बजिरहेको छ। यता कलेज।